र आज छौँ हामी बालासन नाम्चु हुँदै बगरसम्म जाने बाटोको कार्य सुरु गर्न हेतु चाहिँ हामी परिवर्तन समिति साथसाथै एनबिआरइसी को जो हामीले एउटा यो बाटोको लागि बनाएको छौँ कमिटी अनि समाजहरू यहाँ भेला भएको छौँ। अनि जेसिबी पनि हाम्रोमा चाहिँ आइपुगिसकिसकेको छ है। यो बाटो चाहिँ एकदमै गरम हुने ठाउँ र हामी भेला भइसकेको छौँ र अझै एडवर्ड सरको सहयोगमा हामीले जेसिबी पनि हाम्रो ठाउँमा बाटो बनाउनु हेतु चाहिँ यहाँनिर ल्याइसकिसकेको छौँ भनेदेखिलाई हामी यहाँ अहिले गाउँले जतिजना छौँ भेला भएको छौँ। अझै पनि आउने क्रम जारी नै छ।
एकदम खुसी छ हृदयदेखि है। हाम्रो सरलाई चाहिँ धेरै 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 धन्यवाद छ। एकदम खुसी छ हामी है। सबजना हाम्रो परिवर्तन समितिद्वारा धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
एउटा हाम्रो अजय एडवर्ड भाइ होइन, अब किनकि उहाँ राम्रो मान्छे रहेछ, खुसी लाग्यो। आज पोहोर हामीले बहुत खट्यौँ त्यो डोजरमा, त्यो काम सब अधुरो भयो। अब हामी त एउटा गाउँ समिति मिलेर, गाउँ समाज मिलेर चाहिँ हामीले बालासन होल समाज मिलेर चाहिँ यो काम हामी गर्दैछौँ। अब हामी यति साह्रो असुविस्ता थियो, हामीलाई बुङकुलुङ छिराउने प्लान थियो तर अधुरो भयो। अब त्यो काम त हामी त अब गाउँले मिलेर बालासन होल मिलेर चाहिँ यो काम त हामी त सक्सेस गर्ने हाम्रो यो कर्तव्य हो। अब ठिकै छ। अब हाम्रो यो अझ एक बार भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, नमस्कार छ।
हाम्रो सम्पूर्ण बालासनवासीहरूलाई है, आजदेखि हामी परिवर्तन समिति लगायत हाम्रो सम्पूर्ण बालासनवासीहरूले हामी यहाँदेखिको चाहिँ खोलासम्मको लागि चाहिँ हामीले पहल गरेर सुरु गर्न गइरहेछौँ है। तर आशा राख्दछु कि आउँदो दिन चाहिँ आज हामी जति भेला भएको छौँ है, भोलिको दिन चाहिँ आशा राख्दछु कि सम्पूर्ण हाम्रो बालासनवासीहरू चाहिँ कम्तीकम एउटा समाजबाट चाहिँ 4जना गरेर चाहिँ सबैजना चाहिँ टर्न सिस्टमले आइदिनुहुन्छ भन्ने म हृदयबाट नम्र निवेदन गर्छु। र हाम्रो अजय एडवर्ड सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु है। र आशा राखेको छौँ कि हामीले यो 10 दिनभित्रमा तल पुऱ्याएर हजुरलाई अवश्य नै तल मैदानमा ल्याउने आशा राखेको छु।
अझ यहाँ हाम्रो अजय एडवर्ड सरले यहाँ हामीलाई सम्पूर्ण यो डोजर जति चलाउ तपाईँहरूले गर्नु राम्रोसँगले। यो बाटो यो भएपछि म पनि फेरि झर्नेछु तल र फेरि पुलको हामीले कहाँनिर हुन्छ एउटा जक्सन पारेर हामी पुल बनाउने म एउटा प्रयास गर्दैछु है। त्यसैले गर्दा सम्पूर्ण बालासनको मान्छेले त्यसलाई निर्भर गरेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने म